मा रहनुभएका र हाम्रो यो कार्यक्रमलाई निहालिराख्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनी लगायत सबैलाई म हाम्रो महान तथा गौरवशाली संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट म सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मित्रहरू, मभन्दा अगाडिका वक्ताहरूले पनि विषयवस्तु राखेर गइसक्नु भएको छ र अहिले हाम्रो मुलुक असाध्यै गम्भीर र सङ्कटपूर्ण स्थितिबाट ग्रसित छ। आज हाम्रो मुलुकमा राष्ट्रियता, जनजीविका र जनतन्त्र दिन प्रतिदिन झन कठिन बन्दै गइराखेको छ। आज स्थिति भयावह बन्दै गइराखेको छ। सरकार कानमा तेल हालेर बसिराखेको छ। सरकार तिनै दलाल, तस्कर र भ्रष्टहरूको संरक्षण गरेर बसिराखेको छ। आदरणीय जनसमुदायहरू, आज सरकार नेपाली जनताको, नेपालको राष्ट्रिय स्वाधीनताको उसलाई कुनै चिन्ता छैन, उसलाई कुनै चासो छैन। उसलाई चिन्ता छ आफ्नो लुटको स्वर्ग कसरी बचाइराख्न सकिन्छ, आफ्नो दलाल प्रतिक्रियावादीहरू र ती तस्कर र भ्रष्टहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर आज यो दलाल प्रतिक्रियावादी सरकार आज बसिराखेको छ। त्यसकारण हामी भन्छौँ, अहिले राष्ट्रियताको सन्दर्भमा स्थिति जसरी जटिल र गम्भीर बन्दै गइराखेको छ र मभन्दा अगाडि मात्रै पनि दार्चुलाका एकजना मित्र यहाँ आएर उहाँले त्यहाँको वेदना, त्यहाँको पीडा उहाँले राखेर गइसक्नु भएको छ। र समग्रमा अहिले हाम्रो मुलुक लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत सुस्ता, महेशपुर सहित 71 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचिएको छ र हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानीको 395 वर्ग किलोमिटर भूभाग भारतले अतिक्रमण गरेको छ। भारतले यही नोभेम्बर 3 तारिकको दिन उसले आफ्नो नक्सा सार्वजनिक गर्ने सन्दर्भमा नेपालको भूभाग मिचेको, नेपालको भूभाग अतिक्रमण गरेको उसले नक्सा सार्वजनिक गरेको छ। र त्यसै गरी भारतका उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले उनले त्यति बेला भनेका थिए, उनले भनेका छन् लिम्पियाधुरा, लिपुलेक र कालापानी यो भारतकै भूमि हो, कालापानी भारतकै भूमि हो, हिजो पनि भारतकै थियो, आज पनि भारतकै छ र भोलि पनि भारतकै हुनेछ भनेर भारतका उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले त्यो कुरा भनेका छन्। त्यसकारण हामी भन्छौँ, खबरदार दलाल प्रतिक्रियावादी सरकार यदि आफ्नो भूमिको सुरक्षा गर्न सक्दैन भने, आफ्नो मातृभूमिको रक्षा गर्न सक्दैन भने हामी भन्छौँ यो सरकारलाई एक मिनेट पनि आज सरकारमा रहेर बस्ने एक मिनेट पनि छुट छैन। जनता चुप लागेर बस्नेवाला छैनन्। जनताले आवश्यक पर्यो भने हामी भन्छौँ, हाम्रो संगठन अखिल क्रान्तिकारी हामी भन्छौँ, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चा र त्यसै गरी अखिल क्रान्तिकारी हामी सबैलाई अपिल गर्न, आग्रह गर्न हामी चाहन्छौँ। 3 करोड नेपाली जनता विदेशमा रहेका र नेपालमा रहेका सबै जनतालाई हामी अपिल गर्न चाहन्छौँ। हामी आग्रह गर्न चाहन्छौँ, आवश्यक पर्यो भने हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हामी सबैलाई सङ्घर्षमा उतार्छौँ र हामी अपिल गर्छौँ, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति सङ्घर्षमा आउनुहोस्, अधिकारको निम्ति सङ्घर्षमा आउनुहोस्। सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायका अधिकार स्थापित गर्नको निम्ति सङ्घर्षमा आउन जरुरी छ। आन्दोलनको आँधीबेहरी सृष्टि गर्न जरुरी छ। आन्दोलनको आँधीबेहरीको नेतृत्व गर्न जरुरी छ। त्यसकारण हामी सबैलाई अपिल गर्न चाहन्छौँ। त्यसै गरी अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन आज इन्डो पेसिफिक स्ट्राटेजी र इन्डो पेसिफिक स्ट्राटेजीसँग यो सम्बन्धित छ। आज सैनिकसँग यो सेना सुरक्षासँग सम्बन्धित विषय छ। आज मिलेनियम च्यालेन्ज कर्पोरेसन आज लागू हुँदैछ। आज आफ्नो पपेटको मान्छेलाई सभामुख बनाएर आज यो मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू गर्ने जुन दुश्चेष्टा गरिँदैछ, हामी भन्छौँ यो खबरदार। त्यसकारण अहिलेको दलाल केपी ओली नेतृत्वको सरकारलाई हामी यही मञ्चबाट म यहाँबाट भन्न चाहन्छु, यदि यो लागू गर्यौ भने अखिल क्रान्तिकारी चुप लागेर बस्नेवाला छैनन्। 1 करोड विद्यार्थीहरू नेपालमा रहेका र नेपालभन्दा बाहिर रहेका सबै विद्यार्थीहरूलाई हामी अपिल गर्छौँ र हामी तिमीलाई आवश्यक पर्यो भने त्यहाँबाट घोक्रे ठ्याक लगाएर सडकमा ल्याएर हामी बजार्छौँ। त्यसको लागि अखिल क्रान्तिकारी हामी आवश्यक पर्यो भने जस्तो सुकै सङ्घर्षको आँधीबेरी सृष्टि गर्न पनि हामी तयार छौँ। म यही मञ्चबाट यो कुरो सङ्घोष गर्न चाहन्छु। र अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन 45 करोड 95 लाख अमेरिकी डलर आज जसरी उनीहरूले नेपालमा उनीहरूले रोड र इलेक्ट्रिसिटीको नाममा उनीहरूले खर्च गर्दैछन् र रोड र इलेक्ट्रिसिटीको नाममा आज नेपाललाई रणभूमि बनाउनको निम्ति आज जुन उनीहरूले दुष्चेष्टा गरिराखेका छन्, त्यसकारण खबरदार यो नगरियोस्। हामी भन्न चाहन्छौँ नेपाललाई सिरिया बनाउने, नेपाललाई अफगानिस्तान बनाउने र नेपाललाई इराक बनाउने दुष्चेष्टा नगरियोस्। म यहीँबाट यो कुरो खबरदारी गर्न चाहन्छु। र त्यसै गरी म शिक्षा र स्वास्थ्यको क्षेत्रको केही विषय राख्न चाहन्छु। र अहिले शिक्षा र स्वास्थ्य क्षेत्र दलालहरू, माफिया र तस्कर भ्रष्टहरूको अहिले चङ्गुलमा छ। आज मेडिकल शिक्षा तपाईहरुले सुनिराख्नु भएको छ, मेडिकल शिक्षाको ब्रह्मलुट। आज मेडिकल शिक्षामा जुन खालको गतिविधि भइराखेको छ, आज यसको विरुद्ध आज हामीले सङ्घर्षलाई अगाडि बढाउन जरुरी छ। हामी अखिल क्रान्तिकारीले यसको विरुद्ध सङ्घर्ष सञ्चालन गरिराखेका छौँ र हामीले भनेका छौँ। म यहीँबाट भन्न चाहन्छु, मेडिकल माफियाहरू, मेडिकल दलालहरू खबरदार, अब आवश्यक पर्यो भने अखिल क्रान्तिकारीले तिमीहरू जस्ता माफियाहरू, तिमीहरू जस्ता शैक्षिक दलालहरूलाई हामी कारवाही गर्छौँ। तिमीहरू जस्ता माफियाहरूलाई हामी घोक्रे ठ्याक लगाएर हामी सडकमा ल्याएर बजार्छौँ। त्यसकारण म यसको लागि सबै आदरणीय जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु, शिक्षा, स्वास्थ्य र रोजगार आम नेपाली जनताको नैसर्गिक अधिकार हो। शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ। शिक्षाको अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन, स्वास्थ्यको अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन। त्यसको जिम्मा राज्यले लिनुपर्छ, हामीले भनिराखेका छौँ। तर विडम्बना आज सरकार तिनै शैक्षिक माफियाहरू, शैक्षिक दलाल र तस्कर र भ्रष्टहरूलाई संरक्षण गर्नमै आज सरकार तल्लीन छ। त्यसकारण म यहीँबाट भन्न चाहन्छु, शैक्षिक माफियाहरू, दलालहरू, तस्करहरू खबरदार, अब अखिल क्रान्तिकारी जागिसकेको छ। अखिल क्रान्तिकारी यस्तो जात हो, त्यो सिंह हो, सिंह सुतेको थियो, सिंह बिउजिसकेको छ। अब सिंहले तिमीहरू जस्ता दलाल, माफिया र भ्रष्टहरूलाई छोड्नेवाला छैनन्। म यो कुरो यहीँबाट शङ्खघोष गर्न चाहन्छु। त्यसै गरी अहिले विद्यार्थी संगठनको चाहिँ जसरी सोभ्यू निर्वाचनको प्रसङ्ग छ, म केही कुरा राख्न चाहन्छु। आज सोभ्यू निर्वाचनको नाममा एउटा ढङ्गले जसरी आज सबै ब्रह्मलुट मचाउने क्याम्पसहरूमा आफ्नो ढङ्गले त्यहाँ जो गतिविधि गर्ने र यो वा त्यो बहानामा जसरी शैक्षिक माफियाहरूलाई त्यहाँ भ्रष्टाचार गर्ने, त्यहाँ लुट गर्ने र त्यहाँ आफ्नो ताण्डव नृत्य मच्याउनको निम्ति जो दुश्चेष्टा गरिँदैछ, त्यसकारण हामी भन्छौँ सोभ्यू निर्वाचन हुनुपर्छ, तर गलत प्रवृत्तिहरूको विरुद्ध, त्यसको विरुद्ध हामी सबैले त्यहाँ आवाज बुलन्द गर्न जरुरी छ, हामीले सङ्घर्ष गर्न जरुरी छ। र त्यसकारण म अन्तिममा समग्र अहिलेको राष्ट्रियता, जनजीविका र जनतन्त्रको विषयलाई लिएर जसरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशैभरि आज 4 ठाउँबाट जसरी अभियानको उद्घाटन गर्दैछ, काठमाडौँको यही शान्तिवाटिकाबाट, झापाको काँकडभिट्टा, महेन्द्रनगर, कञ्चनपुर र त्यसै गरी पोखरामा जसरी आज 4 ठाउँबाट अभियानको उद्घाटन भइराखेको छ र हामीले यो 4 महिने अभियानमा हामीले आम आदरणीय जनसमुदायहरूलाई हामी सुसूचित गर्छौँ, हामी अपिल गर्छौँ, अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाका यी मतियारहरू, यी तस्कर र भ्रष्टका नाइकीहरूको विरुद्ध अब सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्दै आम उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायका सबैलाई गोलबन्द गर्दै सङ्घर्षको आँधीबेरीमा होमिँदै नेपालको अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाबाट जनताको समस्या समाधान सम्भव छैन। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण र निशुल्क सम्भव छैन। त्यसकारण नेपालमा आम जनताको बलबाट सशस्त्र जनविद्रोह मार्फत जनताको आम जनताको सङ्घर्ष मार्फत नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न जरुरी छ। जनताको राज्य व्यवस्था स्थापना गर्नु जरुरी छ। जनताको राज्य व्यवस्था सशस्त्र सङ्घर्ष जनविद्रोह मार्फत स्थापित गर्दै शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण गर्दै नेपाललाई सुन्दर सार्वभौम मुलुकको रूपमा स्थापित गर्दै नेपाललाई विश्वकै नमुनाको मुलुकको रूपमा रूपान्तरण गर्दै त्यसको नेतृत्व हामीले गर्न जरुरी छ। त्यसको नेतृत्व हामी गर्छौँ। हामी समग्र रूपमा आम 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्माणको त्यसको नेतृत्व गर्दै हामी अगाडि बढ्न तयार छौँ, प्रतिबद्ध छौँ र समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको झन्डामुनि गोलबद्ध हुँदै अब नेपालको सबै यहाँका सबै गलत प्रवृत्तिहरू, दलाल प्रतिक्रियावादीहरूलाई सबैलाई अब सुनामीमा बगाइदिँदै नेपाललाई सुन्दर मुलुकको रूपमा सगरमाथाको देश साँच्चै एउटा समुन्नत र स्वाधीन मुलुकको रूपमा नेपाललाई रूपान्तरण गर्न हामी सफल हुनैपर्छ, हामी सफल हुनेछौँ र सुन्दर समाज निर्माणको निम्ति र सुन्दर मुलुक निर्माणको निम्ति सबै नेपाली जनताले आफ्नो भाग्य र भविष्य सुनिश्चित भएको अनुभूति गर्न पाउने नेपाल हामी निर्माण गर्नेछौँ र सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ। यसको निम्ति नेपालमा सशस्त्र जनविद्रोहको आँधीबेरी सृष्टि गर्न जरुरी छ। आम 3 करोड जनता अब सङ्घर्षमा अधिकारको निम्ति होमिन जरुरी छ भन्ने म छोटो भनाइ यहीँ राख्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद छ अखिल क्रान्तिकारीका अध्यक्ष कमरेडलाई।